नमस्कार अनि स्वागत साथीहरू तपाईलाई सिधा अनलाइन खबरमा। सिधा अनलाइन खबरमा आज हामीले माधव नेपालको भारत भ्रमण रोकिएको विषयमा हाम्रो यो भिडियोलाई केन्द्रित गरेका छौँ। त्यसका साथसाथै माधव नेपाल प्रकरण के हो, भारतले द्विपक्षीय वार्तामा किन असहमति जनाउँदै आइरहेको छ भन्ने विषयलाई आजको हाम्रो यो भिडियोको केन्द्रबिन्दु बनाएका छौँ साथीहरू। र यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र यो सँगसँगै हाम्रो भिडियोलाई सब्सक्राइब गरेर बेल आइकन बजाउन नबिर्सिनुहोला साथीहरू। अब जाउँ हाम्रो विषयवस्तुतर्फ। 4 वर्ष अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतका रूपमा काठमाडौँ आएका तत्कालीन विदेश सचिव एस जयशङ्कर नेपालका नेताबाट अस्वीकृत भएर फर्किएको बदला भारतले लिन खोजेको हो। यो प्रश्न अलि बढी नै शङ्कालु र अतिवादी कोणबाट उठेको लाग्न सक्छ। तिनै जयशङ्कर अहिले भारतको शक्तिशाली विदेश मन्त्री भएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष दूतका रूपमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल दिल्ली जान खोज्दा अस्वीकृत हुनु संयोग मात्र नहुन सक्छ। तर भारतले सीमा समस्याका सन्दर्भमा नेपालले विशेष दूत पठाउन खोज्दा चासो नदिएको भने सत्य हो। अब बुझौँ साथीहरू, के हो माधव नेपाल प्रकरण। सर्वदलीय बैठकबाट भारतीय नक्सापछि उत्पन्न विरोधका बीच प्रधानमन्त्री ओलीले दोस्रो च्यानलको कूटनीति प्रयोग गर्न खोजेको बताइन्छ। पार्टीभित्र ओलीबाट पेलिएको महसुस गरेका नेपाललाई प्रधानमन्त्रीले कार्तिक मसान्ततिर निवासमै बोलाएर लिपुलेक प्रकरणमा आवश्यक परेमा मोदीसँग कुरा गर्ने गरी भारत जानुपर्ने हुन सक्छ भनेका थिए। नेता नेपालले पनि आवश्यक परे आफू तयार रहेको भन्दै आवश्यक कागजपत्र पनि सङ्कलन गरेका थिए। उनले यसबारेमा विज्ञहरूसँग परामर्श पनि गरे, तर भारतीय पक्ष विशेष दूतप्रति सकारात्मक नभएको जानकारीपछि यो विषय अगाडि बढ्न सकेन। भारतले चासो नदिएपछि यो प्रकरण यही रोकिएको हो। यस बीचमा माधव नेपालले भारतीय राजदूतसँग दुई पटक कुराकानी गरेका छन्। उनीहरू बीच के कुरा भयो भन्ने खुलाइएको छैन। विशेष दूत बन्ने सम्भावनापछि नेता नेपालले नै राजदूत मार्फत दिल्लीमा खबर पठाएका थिए। सोमबार पुनः भारतीय राजदूत मन्जीव सिंह पुरी माधव नेपाललाई भेट्न पुगेका थिए। तत्कालीन द्विपक्षीय वार्तामा भारत किन अभिरुचि गरिरहेको छ त साथीहरू? भारतले जम्मू कश्मीर र लद्दाखलाई अलग गरी केन्द्रशासित क्षेत्र बनाएपछि जारी गरिएको राजनीतिक नक्सामा लेक र कालापानी लगायत नेपालको भूभाग पनि समेटिएपछि नेपालमा उत्पन्न विरोधबारे भारतीय नेतृत्व भलीभाँति जानकार छ। उसले यो नक्सालाई विगतकै निरन्तरता भन्दै यसअघिको नक्सामा भएकै भूभाग यथावत राखिएको दावी गरेको छ। हुन त भारतको यसअघिको नक्सामा पनि कालापानी क्षेत्र समेटिएको छ, तर नेपालमा पछिल्लो भारतीय नक्साका कारण उत्पन्न विरोधले राष्ट्रिय एजेन्डाको रूप लिएको छ। सरकारले तत्कालै राष्ट्रिय सहमति कायम गरेपछि सडकको विरोधभन्दा एक कदम अघि बढेर प्रधानमन्त्रीले कालापानीमा सन् 1962 देखि बसेको भारतीय सेना हटाउने उद्घोष समेत गरेका छन्। सडकको विरोध र राजनीतिक दलका नेताको भाषणले देशभित्र स्टन्टबाजी भए पनि त्यसले कुनै परिणाम दिँदैन भनेरै प्रधानमन्त्रीले माधव नेपाललाई विशेष दूत बनाएर भारतीय नेतृत्वसँग कुरा गर्न पठाउन खोजेको बताइन्छ। तर भारतले विशेष दूत पठाउने कुरालाई सिधै अस्वीकार नगरे पनि कुनै प्रतिक्रिया नदिएर नेपालको प्रस्ताव अस्वीकार गरेको छ। उच्च स्रोतका अनुसार भारतले सीमा समस्या तथा उसको नक्सालाई लिएर तत्काल द्विपक्षीय वार्तामा बस्न समेत रुचाएको छैन। नेपालमा भइरहेको विरोध र राजनीतिकरण मत्थर भएपछि मात्र औपचारिक संयन्त्र मात्र सीमा समस्याको समाधानका लागि छलफल गर्नु उपयुक्त हुने सुझाव भारतीय पक्षले नेपाली पक्षलाई दिएको छ। नेपालले केही दिन अघि मात्र सचिव स्तरीय बैठकको मिति र स्थान समेत भारत समक्ष प्रस्ताव गरेको थियो, तर भारतले त्यसमा कुनै प्रतिक्रिया नदिएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। यद्यपि भारत पनि कालापानी लगायतका क्षेत्रको समाधानमा सचिव स्तरीय संयन्त्रलाई सक्रिय बनाउने भने सहमत छ। उच्च स्रोतले भन्यो, नक्सालाई लिएर नेपालमा अति राजनीतिकरण भइरहेका बेला वार्तामा बस्दा दुवै पक्षले आफ्नो पोजिसन लिनुपर्ने र त्यसले परिणाम भन्दा पनि दूरी बढाउने भएकाले तात्तातै औपचारिक बैठकहरू नगरौँ भन्ने आशय भारतको छ। सचिव स्तरीय बैठक समेत पर धकेल्न खोजेका बेला विशेष दूत तहको पहल त उसलाई पाच्य हुने कुरै भएन। र यस बीचमा प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेर अस्पताल भर्ना भएका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीको स्वास्थ्यबारे चासो राखेका थिए। उनले औपचारिक रूपमा पत्र पठाएर स्वास्थ्य लाभको कामना र कुनै पनि सहयोग गर्नु परे भारत तयार रहेको सन्देश समेत दिएका थिए। पछिल्लो समय ओली र मोदीको व्यक्तिगत तहमा राम्रो सम्बन्ध छ। विशेष दूतप्रति भारतले रुचि नदेखाएपछि प्रधानमन्त्री तहमै टेलिफोन कुराकानीको पहल भइरहेको काठमाडौँ स्थित भारतीय दूतावास स्रोतले जनाएको छ। सम्भवतः 1-2 दिनभित्र ओली र मोदी बीच कुराकानी हुनेछ। त्यस्तै जयशङ्कर र प्रदीप गेवाली बीच पनि कुराकानी हुने सम्भावना रहेको सरकारी अधिकारीहरू बताउँछन्। भारतले आफ्नो नक्सालाई लिएर नेपालमा भइरहेको विवादका स्वर मत्थर भएपछि मात्र यस विषयमा कुरा अघि बढाउन खोजेको मन्त्रालयका अधिकारीहरू बताउँछन्। नेपाल पक्षले आफ्नो राजदूत मार्फत सरोकार राख्नेदेखि प्रोटेस्ट नोटसँगै सचिव स्तरीय वार्ताको लिखित आग्रह गरिसकेको छ। आवश्यक पर्दा विशेष दूत मार्फत उच्च राजनीतिक तहमा कुरा गर्ने नेपालको पहल भने तत्काल असफल भएको छ। नेपाल र भारतबीच सुस्ता र कालापानी क्षेत्र बाहेक अन्य क्षेत्रको सीमा विवाद प्राविधिक संयन्त्रबाट मिलेको छ। यी दुई क्षेत्रमा भने भारतले अतिक्रमण गरेको जमिनमा सेना र बस्ती राखेको छ। प्राविधिक संयन्त्रबाट हल हुने वा खालको समस्या यो होइन। दुवै पक्षले पोजिसन लिने भएकाले यो निकै जटिल समस्या पनि हो। प्रधानमन्त्रीले नक्साको कुरा होइन, अतिक्रमित जमिन नै फिर्ता ल्याउने भनेर भाषण त गरे, तर त्यो सहज विषय होइन। साथीहरू, कालापानीबाट भारतले आफ्नो सेना सहज रूपमा फिर्ता गरेर नेपाली भूमि छाड्ला भन्ने शङ्का रहेको छ नेपालीहरूमा। र यो सँगै नेपालको विरोधका कारण भारत पछि हटेको भन्ने सन्देश दिन भारतीय नेतृत्व सहमत होला। राष्ट्रवादको एजेन्डाबाट शक्तिमा आएका मोदीले नेपालको चासो सहज सम्बोधन गर्लान्? यी निकै जटिल प्रश्न हुन्। हुन त भारतभित्रै पनि पाकिस्तान लगायत अन्य देशसँग जुधिरहेका बेला नेपाल जस्ता छिमेकीसँग सीमा समस्या अल्मलिनु हुँदैन भन्ने मत प्रकट भइरहेको छ। केही दिनअघि नेपालप्रति कठोर दृष्टिकोण राख्ने पूर्व भारतीय राजदूत जयन्त प्रसादले पनि नेपाललाई दुखित तुल्याएर भारतलाई फाइदा नरहेको प्रतिक्रिया दिएका थिए। यति हुँदाहुँदै पनि कालापानी क्षेत्रबाट भारत त्यत्तिकै बाहिरिने अवस्था देखिन्न। यसअघि इन्द्र कुमार गुजराल प्रधानमन्त्री भएका बेला भारतीय पक्षले अनौपचारिक रूपमा नेपाललाई हामी कालापानी क्षेत्र अनुपयुक्त रहेको भन्दै बिस्तारै आफ्नो फौज हटाएर अन्यत्र राख्छौँ र नेपालले पनि बिस्तारै आफ्नो प्रशासनिक संयन्त्र त्यहाँ राखोस् भन्ने प्रस्ताव राखेको त्यस बेलाका जानकारहरू बताउँछन्। गुजराल मोडलबाट कालापानी समस्या समाधान भयो भने सबैभन्दा उपयुक्त बाटो हो, तर पोजिसन लिने हो भने यो निकै जटिल समस्या भइसकेको छ साथीहरू। र यो सँगै लामो समय लिन सक्छ, तर सावधानीपूर्वक कूटनीतिक र राजनीतिक तहबाट यसको बुद्धिमत्तापूर्वक निकास निकाल्ने अवसर भने कायमै छ। नेपालले जति सावधानी र परिपक्वता साथ यसलाई अघि बढाउँछ त्यति नै हाम्रो हात माथि हुनेछ। भारतले नेपालमा भइरहेका प्रदर्शन र राजनीतिक दलका नेताहरूका भाषणप्रति कूटनीतिक च्यानलबाटै असन्तुष्टि जनाइरहेको छ। आफ्नो नक्सालाई नेपालका नेताहरूको राजनीतिक आरोप प्रत्यारोपको साधन बनाइएसम्म औपचारिक वार्तामा बस्दा त्यसले निकास नदिने सन्देश भारतले पठाएको छ। र यो सँगै भारत विरुद्ध भइरहेका प्रदर्शनले समस्या समाधानमा झन जटिलता ल्याउने भन्दै असन्तुष्टि समेत व्यक्त गरेको छ। भारतीय दूतावास स्रोत भन्छ, भारतले जारी गरेको नयाँ नक्सा होइन, नेपालको भूभाग नक्सामा थिएन र छैन। हिजोका नक्सामा नेपालसँगको सीमा जहाँ थियो अहिले पनि त्यही नक्सा हो, तर नेपालमा भारत विरुद्ध जनमत बनाउन नेताहरूले नै भाषण गरेको देख्दा दुःख लाग्छ। भारतले नेपालसँग सीमा समस्या थाती राख्न चाहेको छैन। अहिलेको अवस्था मत्थर भएपछि सकारात्मक छलफल हुन्छ। कतिपयले कालापानीलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने पनि बताइरहेका छन्, तर त्यसो गरियो भने यो समस्या झन जटिल बन्ने नेकपा अध्यक्ष प्रचण्डले बताइसकेका छन्। कुनै पनि देशबीचको सीमा विवाद अन्तर्राष्ट्रियकरण भएर अहिलेसम्म समस्या समाधान भएका उदाहरण कमै छन्। नेपाल र भारतबीच भारत पाक जस्तो दुश्मनीपूर्ण सम्बन्ध पनि छैन। विशाल भूगोल र जनसङ्ख्या भएको भारतले नेपाल जस्तो सानो छिमेकीसँग सानो टुक्रा जमिनका लागि विवाद कायम राख्नु उसकै लागि पनि शोभनीय हुन्न। दुवै देशका राजनीतिक नेतृत्व तहमा शान्त कूटनीतिको माध्यमबाट कुराकानी हुँदा हल हुनै नसक्ने समस्या पनि छैन। भारतले बङ्गलादेशसँगको सीमा समस्या लगभग समाधान गरिसकेको छ। नेपालसँगको सीमा समस्या समाधान र बङ्गलादेशसँगको जस्तो जटिल नरहेको भारतीय पक्षले बताउँदै आएको छ। नेपाल जस्तो छिमेकीको मन दुखाएर भारतले विश्व शक्ति बन्न सक्दैन भन्ने पनि उनीहरू स्वीकार गर्छन्। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै भारतले नेपालको सीमा समाधानमा चासो नराखेको विषयलाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जय नेपाल।